नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न विषयहरूका कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका, हरेक फ्याकल्टीका, हरेक विषयका हरेक भिडियोहरूको हामीले हरेक पाठका भिडियोहरू बनाएर हाम्रो च्यानलमा राखिसकेका छौँ, हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा।
के हो त विलास भन्ने कुरा हामीले विलास भनेको चाहिँ कुनै पनि भौतिक उपकरणको पूर्णता अथवा भनौँ सम्पन्नताले शारीरिक र मानसिक आनन्दित आनन्द बढाउने काम अथवा सबैका मनलाई आनन्दित गर्ने काम विलास हो।
र मलाई विश्वास छ तपाईहरु हाम्रो च्यानलमा गएर राम्रोसँग पढ्नुहुनेछ र हामीलाई साथ र सहयोग दिनुहुनेछ।
काम भन्न सक्छौँ, पनि भन्न सक्छौँ।
र तपाई हाम्रो च्यानलसम्म पुग्नको लागि के गर्नु पर्यो त?
त्यही भएर यो विलास भन्ने शब्दसँग तपाईँले कसरी खोल्दाखेरि
आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर लेखेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले हाम्रो च्यानललाई आफ्नो स्क्रिनमा देख्नुहुनेछ।
यो विलास भन्ने शब्द। त्यस्तै यहाँ अर्को शब्द रहेको छ
त्यहाँ गएर आफूलाई पढ्न मन लागेका कुराहरू, पढ्न मन लागेका सब्जेक्टहरू, आफूले नजानेका सब्जेक्टहरू, गाह्रो लाग्ने सब्जेक्टहरू खोजी खोजी पढ्न सक्नुहुनेछ।
कुरा छ के हो त विलास? नराम्रो बोलचाल नराम्रो व्यवहार, शीघ्र बानी व्यवहार,
र मलाई विश्वास छ यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर पनि अवश्य गर्नुहुनेछ र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरू, आफ्ना प्रियजनहरू हैन, आफ्ना साथीहरूलाई के गर्नु पर्यो त?
है। शिष्टाचार यसलाई हामीले शिष्टाचार
नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोस् भनेर तपाईहरुले सल्लाह सुझावहरू दिन सक्नुहुन्छ है।
जोडा मिलाउँछौँ। शिष्टता लेख्दाखेरि
ल यति चाहिँ गर्नु पर्यो तपाईहरुले।
शिष्टता लेख्नु होला। यो
र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, तपाईहरुलाई के कस्तो छ ल भन्नुहोस् त? सबैजना सन्चै हुनुहुन्छ? खै त बोल्नु भएको, सबैजना सन्चै हुनुहुन्छ कि नै? हो, मलाई विश्वास छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है त। ल आज हामी के पढ्दैछौँ ल भन्नुहोस् त? हो, आज हामी यो कक्षा 3 मा रहेको, हेर्नुहोस् तपाईहरु कक्षा 3 मा पढ्नुहुन्छ, कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषयको यो सञ्चार प्रविधि र बजार भन्ने एउटा एकाइ थियो। यो सञ्चार प्रविधि र बजार भन्ने एकाइमा पर्ने पाठ 2 पढ्दैछौँ है त। यो पाठ 2 भनेर गोलो लगाएँ, पाठ 2 मा रहेको स्थानीय उत्पादन भन्ने कुरा आज हामी पढ्दैछौँ है। के पढ्दैछौँ रे? हो, हाम्रो सेरोफेरो भन्ने विषयमा रहेको सञ्चार प्रविधि र बजार भन्ने एकाइमा रहेको पाठ 2 स्थानीय उत्पादन हामी पढ्न जाँदैछौँ भाइ बहिनीहरू। अनि तपाईहरुले अहिलेसम्म पढेका कुराहरू बुझ्नु भएको छ कि नै भन्नुहोस् है। र यदि बुझ्नुभएको छैन भने फोन उठाउने अनि नम्बर दाबेर हामीलाई कल गर्नु पर्यो। सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईहरुलाई सिकाउनेछौँ। र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले घरमा बसेर पढिरहनु भएको छ, धेरै कुराहरू जानिरहनु भएको पनि छ होला। र यदि तपाईहरुले जान्नुभएको छैन भने अवश्य पनि प्रश्नहरू सोध्नुहुनेछ। ल भाइ बहिनीहरू, यो स्थानीय उत्पादन भनेको के हो अब हामीले बुझौँ है त। ल भन्नुहोस्, स्थानीय उत्पादन भनेको के हो थाहा छ? अब म तपाईँलाई सिकाउँछु है। स्थानीय उत्पादन भनेको के हो? तपाईँ कहाँ बस्नुहुन्छ भन्नुहोस् त? एउटा गाउँमा बस्नुहुन्छ। त्यो गाउँमा के के उत्पादन हुन्छन्, के के तरकारीहरू फलाउनुहुन्छ, त्यहाँ के कस्ता कल कारखानाहरू छन्, त्यो गाउँमा के के बन्छ, त्यसलाई हामीले के भन्छौँ? स्थानीय, तपाईँको गाउँको उत्पादन भन्छौँ। आफ्नै गाउँठाउँमा हामीले केही कुराहरू फलाउँछौँ, जस्तै तरकारीहरू फलाउँछौँ होला, कतिपयले स्वेटरहरूको कल कारखाना होला हैन बनाउनुहुन्छ, कपडाहरूको कल कारखानाहरू होला, कतिपयको चाउचाउ बिस्कुटको होला, पानीको होला हैन, विभिन्न प्रकारका उद्यमहरू तपाईँहरूको गाउँठाउँमा छ होला। तिनीहरूलाई नै के भनेको? स्थानीय उत्पादन भनेको है। ल अब तपाईँहरूले बुझ्नुभयो होला है त। त्यस्तै तपाईँको घरमा फल्ने तरकारीहरू हैन, अथवा तपाईँहरूको खेत छ भने के हुन्छ, धानहरू फलाउनुहुन्छ होला, धानहरू बेच्नुहुन्छ होला। त्यो धानहरू के भयो त? तपाईँको आफ्नै गाउँठाउँमा उत्पादित आफै फलेका के हुन् त? के हुन् भन्नुहोस्? अन्नहरू हुन्, बालीहरू हुन् है। तिनीहरूलाई के भन्छौँ त? तपाईँको घरमा फलेको उत्पादन भन्छौँ। त्यस्तै तपाईँको छिमेकीले के भन्छ? ए यो त हाम्रै गाउँठाउँमा भएको हो, यसलाई त हामीले स्थानीय उत्पादन भन्छौँ भनेर उनीहरूले भन्छ है त। आफ्नो भन्न सक्दैन, आफ्नो निजी त हुँदैन, तर आफ्नो गाउँठाउँको हुन्छ है त। के हुन्छ रे? हो, आफ्नै गाउँठाउँमा फलेका अथवा बनेका कुराहरूलाई हामीले स्थानीय उत्पादन भन्छौँ भनेर तपाईँहरूले बुझिसक्नुभयो होला। ल अब हामी अगाडि बढ्यौँ। ल अब सबैजनाले दुई गियर लगाउनुहोस् है, दुई गियर ल ढ्याक्क लाएर। ल हेर्नुहोस्, ल भाइ बहिनीहरू यहाँ के लेखेको रहेछ पढ्नुहोस् त। स्याबास, यहाँ लेखेको रहेछ हेरौँ र छलफल गरौँ भनेको छ। के भनेको छ? यहाँ केही चित्रहरू दिएको रहेछ। ती चित्रहरू अब हामीले हेरेर बुझ्नु पर्यो के काम भइरहेको छ त त्यो चित्रमा भन्ने कुराहरू अब हामीले बुझ्नुपर्ने हुन्छ है त। ल अब हेरौँ, यहाँ पहिलो 1 नम्बरको चित्र छ। यो 1 नम्बरको चित्रमा के देखिरहनु भएको छ ल भन्नुहोस्। मैले 1 भने यसलाई, त्यस्तै यसलाई मैले 2 भनेर लेखेँ, सजिलो हुन्छ हामीलाई पढ्नलाई। त्यसै गरी यसलाई 3 लेखेँ, यसलाई 4 लेखेँ, यसलाई 5 लेखेँ र यसलाई 6 लेखेँ। ल अब 1 नम्बरको चित्र हेरेर तपाईँहरूले भन्नुहोस् के देख्नुभयो 1 नम्बरको चित्रमा? हो, यहाँ एकजना काकी अथवा अन्टी के गरिरहनु भएको छ त? गुन्द्री बुनिरहनु भएको छ। के गुन्द्री बनाउँदै हुनुहुन्छ, बुन्नु भएको छ है त। अब यो गुन्द्री बनाउनु पनि के हो त? एउटा उत्पादन हो। यदि उहाँले गुन्द्री बनाएर आफ्नै घरमा राख्नुहुन्छ भने पनि ठिकै छ, त्यहाँको स्थानीय उत्पादन हो, आफ्नै घरमा प्रयोग गर्नुभयो है त। त्यस्तै गुन्द्री बनाएर बेच्नुभयो भने झनै राम्रो आम्दानी हुन्छ हैन, पैसाहरू कमाउन सक्नुहुन्छ। यो गुन्द्री केबाट बन्छ भन्नुहोस्? परालबाट बन्छ है। अब पराल भनेको के हो सर नभन्नु होला, यो त थाहा छ। धान त थाहा होला, अब धान भनेको के हो सर नभन्ने है त। तपाईँले खाने त चामल थाहा छ, हो त्यो चामलको बोटलाई धान भन्छौँ है। हो त्यो धानलाई हामीले के गर्छौँ, चामलहरू जति छुट्याउँछौँ र त्यो बाँकी रहेको त्यो डाँठहरू हुन्छ नि, त्यसलाई हामीले पराल भन्छौँ। हो त्यो परालबाट गुन्द्री चकटीहरू बनाउन सक्छौँ है त। ल यो कुरा हामीलाई थाहा भयो। यहाँ एकजना अन्टीले गुन्द्री बनाउँदै हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै यो 2 नम्बरमा के छ भाइ बहिनीहरू भन्नुहोस्?
अप्सन देखिन्छ।
हो, यहाँ एउटा जोडी काका र काकीले के गर्नुभएको छ, बारीमा गएर मर्ने तरिकाले खनिरहनु भएको छ। हेर्नुहोस् त, माथि उठाएर भ्वाक्क भ्वाक्क खनिरहनु भएको छ। तपाईँहरूले पनि देख्नुभएको होला, आफ्नै घरमा आफ्नो बुवा मम्मीले पनि बारी खनेको देख्नुभएको होला। यस्तै गरेर खनेर के गरिरहनु भएको छ त, तरकारीहरू उब्जाउ गर्नुभएको छ, धेरै तरकारीहरू फलाउनु भएको छ है। त्यसै गरी यहाँ 3 नम्बरमा हेर्नुहोस्, यहाँ एउटा कारखाना रहेछ। हेर्नुहोस्, यहाँ माथि गुन्द्री बनाएको छ। त्यस्तै यो 3 नम्बरको चित्रमा के गराएको छ, कपडाहरू बनाइरहेका छन्। हेर्नुहोस्, कपडाहरूको दारहरू हुन्छ नि, तपाईँले लगाउनु भएको छ नि प्यान्टहरू, सर्टहरू है त, तिनीहरूलाई बुनेर त गाह्रो हुन्छ हैन। बुनेको प्यान्ट लगाउनु भएको छ त उनेको, तपाईँको मम्मीले उनले उनेको प्यान्ट लगाउनु भएको छ? पक्कै पनि लगाउनु भएको छैन होला। ती कपडाहरू हामीले लगाएको कपडाहरू हेर्नुहोस् त, उनेको जस्तो देखिन्छ? देखिँदैन। मेसिनले बनाएको अथवा केही न केही प्रविधिहरू प्रयोग भएर बनाएको होला निश्चय पनि हैन। हो, त्यस्तै यो चित्र नम्बर 3 मा पनि एउटा गाउँले, सामान्य गाउँले प्रविधि युज गरेर, प्रयोग गरेर के गराइरहेका छन् त, कपडाहरू बनाइरहेका छन्, थाङ्नामा कपडाहरू बनाइरहेका छन्। हो, त्यसै गरी यो चित्र नम्बर 4 मा तपाईँले के देख्नुभयो भन्नुहोस्?
परिश्रम गर्नु हामीले
हो, यो चित्र नम्बर 4 मा हामीले के देखेका छौँ त, एउटा काकीले के गरिरहनु भएको छ, भेडाको ऊनदेखि के गर्नुभएको छ त, स्वेटरहरू, पन्जाहरू, टोपीहरू हैन, मोजाहरू बनाउनु भएको छ है त। कपडाहरू बुनेर ऊनको प्रयोग गरेर कपडाहरू बनाइरहनु भएको छ, हातले आफै सिएर है त। यो धेरै समय लाग्छ,
अर्को श्रम
बनाइरहनु भएको छ, यो थाहा भयो। त्यस्तै यो चित्र नम्बर 5 मा तपाईँले के देख्नुभयो भाइ बहिनीहरू भन्नुहोस्?
परिश्रम।
यो चित्र नम्बर 5 मा तपाईँले के के देख्नुभयो? हो, यो चित्र नम्बर 5 मा चिया बगानको दृश्य देखाएको छ है त। चित्र कहाँको? चिया बगानको हो। चिया खेतीहरूमा के गर्नु पर्यो, साना साना मुनाहरू हुन्छन् हैन, फलेका हुन्छन्, ती मुनाहरूलाई टिप्नु पर्यो, उहाँहरूले लगेर आफै प्रशोधन गर्नुहुन्छ हैन, अनि के गराउनुहुन्छ त, चियापत्ती बनाउनुहुन्छ है त। तपाईँले खानुहुन्छ नि चिया, हो त्यो चियामा एउटा कालो कालो जस्तो हाल्नुहुन्छ होला, त्यसलाई के भन्छ, चियापत्ती भन्छ है त। चिया बगान हुन्छ, त्यो चिया बगानमा के हुन्छ त, चियापत्तीको रुखहरू हुन्छ, ती रुखहरूबाट के गर्ने, पातहरू टिपेर मुनाहरू टिपेर प्रशोधन गरेर चियापत्ती बन्छ है त, जोबाट हामीले के खान्छौँ, चिया खान्छौँ। त्यस्तै यो 6 नम्बरको हेर्नुहोस् त के छ। हो, यहाँ एउटा दाइले, सूचीकार दाइले हेर्नुहोस्, कसले, एउटा दाइ हुनुहुँदो रहेछ, त्यहाँ दाइले के गरिरहनु भएको छ त, जुत्ताहरू सिलाइरहनु भएको छ। हेर्नुहोस्, आफ्नै गाउँठाउँमा जुत्ताहरू बनाइरहनु भएको छ। हेर्नुहोस्, त्यहाँ हामीले देख्न सक्छौँ।
सूचीकार भनिन्छ है त। जुत्ताको काम गर्ने मान्छेलाई सूचीकार भन्छौँ। जुत्ताहरू बनाउने त्यस्तो मान्छेलाई हामीले सूचीकार भन्छौँ। हेर्नुहोस्, उहाँले हेर्नुहोस् त आफै आफ्नै गाउँठाउँमा बसेर के गरिरहनु भएको छ, जुत्ताहरू बनाइरहनु भएको छ। यसरी हामीले यहाँ दिएका छवटा चित्रहरूमा के के कामहरू भइरहेका छन् यो कुरा हामीलाई थाहा भइसक्यो। अब हामी अगाडि बढौँ है त। ल, मैले यो नम्बरहरू मेटाइदिएँ।
प्रकृतिमाथि
ल, अब यहाँ तल के लेखेको छ सबैजनाले पढेर मलाई सुनाउनुहोस् है। ल भाइ बहिनीहरू सबैजना पढ्नुहोस् त के लेखेको छ यहाँ। हो, यहाँ लेखेको रहेछ, दैनिक जीवनमा हामी विभिन्न किसिमका सामान प्रयोग गर्छौँ। हेर्नुहोस्, हाम्रो दैनिक जीवन भनेको के हो, डेली लाइफ भन्नुहुन्छ नि, दैनिक बिहान उठ्नुहुन्छ साँझ सुत्ने बेलासम्म दिनदिनै तपाईँले के गर्नुहुन्छ त विभिन्न विभिन्न किसिमका सामानहरू प्रयोग गर्नुहुन्छ भनेको छ। तीमध्ये कतिपय हाम्रो वरपर नै तयार भएका हुन्छन्। तयार भनेको के हो, बनेको है त। म फेरि भन्छु, तीमध्ये कतिपय हाम्रो वरपर नै तयार भएका हुन्छन् भनेर लेखेको छ। हामीले धेरै किसिमका विभिन्न किसिमका सामानहरू प्रयोग गर्ने रहेछौँ दिनदिनै होइन। तीमध्ये हामीले प्रयोग गर्ने सामानहरूमध्ये कतिपय सामानहरू के हुन्छ त हाम्रै वरपर हाम्रै गाउँठाउँमा बनेको हुन्छ भनेको है त। हाम्रै वरपर हाम्रै गाउँठाउँमा बनेको हुन्छ अथवा उत्पादन भएको हुन्छ भनेर थाहा भयो। त्यस्तै हाम्रो घर छिमेकमा उत्पादन भएका सामान हामी आफै उपभोग गर्छौँ। यो उपभोग भनेको छ, यो भनेको आफै प्रयोग गर्नुहुन्छ भनेको है त। तपाईँहरूले आफ्नो गाउँठाउँमा केही सामानहरू बनेको छ होइन भने के हुन्छ, सस्तोमा पाइन्छ, किन्नुहुन्छ होइन, राम्रो हुन्छ भन्नुहुन्छ, आफ्नै गाउँठाउँको कुराहरू किन्नुहुन्छ, त्यसलाई हामीले के भन्छौँ, उपभोग भन्छौँ।
ओहो
आफूले उत्पादन गरेका सामान बेचेर आम्दानी पनि गर्छौँ। तपाईँले उत्पादन गरेका सामानहरू, जस्तै तपाईँको घरमा के उत्पादन हुन्छ ल भन्नुहोस्। कतिपय भाइ बहिनीहरूले के गर्नुहुन्छ, भैँसी पाल्नुभएको छ होला, टन्न धेरै गाई भैँसीहरू, त्योबाट दुधहरू दुहुनुहुन्छ होला, अनि गाउँठाउँ यताउता छरछिमेकमा होइन डेरीहरूमा लगेर बेच्नुहुन्छ होला। त्यसरी के हुन्छ, आम्दानी हुन्छ, पैसा कमाउँछौँ भनेको है त। आफूले उत्पादन गरेको सामानहरू अरूले उपयोग गर्दाखेरि हामीलाई फाइदा हुने रहेछ, आम्दानी हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। त्यस्तै हामीले अरूले उत्पादन गरेका सामानहरू पनि प्रयोग गर्न सक्छौँ यदि हामीसँग के छ भने पैसा छ भने। त्यस्तै यहाँ लेखेको छ, आफ्नै ठाउँमा उत्पादित सामानहरू प्राय सस्ता हुन्छन्। हेर्नुहोस्, यो कुरा हामीलाई थाहा छ। यदि तपाईँको गाउँमा मानौ तपाईँ बजार गएर 1000 रुपियाँमा एउटा प्यान्ट लिएर आउनु, प्यान्ट किन्नुभयो, ल बहिनीले स्कर्ट किने, भाइले प्यान्ट किने, हजार हजार रुपियाँ हालेर, बाहिर बनेको कपडा है त, अरू ठाउँमा बनेको। त्यस्तै यदि तपाईँको गाउँघरमा कपडाको फ्याक्ट्रीहरू थियो भने तपाईँहरूले ती प्यान्टहरू 300-400 किन्न सक्नुहुन्थ्यो है। हो, यो के भयो त, आफ्नै ठाउँमा उत्पादित भएका सामानहरू के हुने रहेछ, सस्तो अथवा सस्ता हुने रहेछन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है त।
धेरै राम्ररी।
ल, यसरी हामीले यहाँ भएका कुराहरू पढिसकेका छौँ। मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू बुझ्नुभएको छ। के के बुझ्यौँ त भन्नुहोस्।
धेरै राम्ररी, निकै
हामीले प्रयोग गर्ने सामानहरूमध्ये कतिपय सामानहरू हाम्रै वरिपरि गाउँघरमा उत्पादन हुने रहेछ भने कतिपयहरू बाहिरबाट उत्पादित भएर आउने रहेछन्, बाहिर ठाउँमा उत्पादन हुने रहेछ होइन। त्यस्तै हाम्रो गाउँठाउँमा उत्पादन भएका सामानहरू सस्तो हुने रहेछ, त्यसको मूल्यहरू कम हुने रहेछ र बाहिरतिर उत्पादित भएका सामानहरूको पैसा अथवा मूल्य के हुन्छ, महँगो हुन्छ भनेर बुझिसकेका छौँ है।
विशेषणको पनि विशेषता
र मलाई विश्वास छ तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्ने गर्ने बानी बसाल्नु होला, सोध्ने बानी बसाल्नु होला। ल अब हामी अगाडि जाउँ है त। एकैछिन पढ्ने हो है, एकैछिन पढ्ने, धेरै कुरा सिक्ने हो। ल यहाँ तपाईँलाई प्रश्नले सोधेको छ, के भनेको छ भाइ बहिनीहरू, एकचोटि पढेर सुनाउनुहोस् त मलाई।
त्यसैले पो तिम्रो प्रगति भएको
हो, यहाँ लेखेको रहेछ, अभिभावकलाई सोधेर तपाईँको समुदायमा उत्पादन हुने सामानहरूको नाम लेख्नुहोस् भनेको छ। के भनेको छ, तपाईँले आफ्नो परिवारसँग, आफ्नो बुवा मम्मीसँग सोध्नु पर्यो। के सोध्नु पर्यो त, हाम्रो गाउँठाउँमा, हाम्रो समाजमा होइन के के कुराहरू उत्पादन हुन्छ मलाई सिकाइदिनुहोस् न बुवा, भनिदिनुहोस् भनेर तपाईँले सोध्नुहोला। र तपाईँको गाउँठाउँमा के के उत्पादन हुन्छ त्यो तपाईँले लेख्नुहोला। जस्तै अब मैले यहाँ लेखेँ, मेरो गाउँठाउँमा के के उत्पादन हुन्छ म लेख्छु है त।
मिठो बनाएको ओहो तिमी त धेरै राम्ररी मिहिनेत गर्ने रहेछौ, को छिटो प्रगति भएको भनेको छ, हैन?
तरकारीहरू हुन्छ, तरकारी, फलफुल हैन।
अब यो कोलाई हटाएर भन्यो भने
त्यस्तै मेरो गाउँमा के हुन्छ, चाउचाउको पनि उत्पादन हुन्छ,
यो फरक छ वाक्यमा। त्यसैले को छिटो
त्यस्तै सिमेन्टको पनि उत्पादन हुन्छ।
मिठो त्यही भएर यो जुन को भन्ने शब्द छ यो के हो भन्नु,
हेर्नुहोस्, तरकारी हुन्छ, फलफुल हुन्छ, चाउचाउ हुन्छ, सिमेन्ट हुन्छ। त्यस्तै
विवाद भनेको त्यस्तो खालको शब्द हो जसको अर्थ हुँदैन, तर वाक्यमा प्रयोग भएपछि वाक्यलाई रसिलो, फरिलो
सर्फ छ, सर्फ, साबुन। त्यस्तै कपी उद्योग छ हाम्रोमा, कपीहरू पनि उत्पादन हुन्छ, कापी भन्नुहुन्छ तपाईँले, कापी उत्पादन हुन्छ।
अब यो प्रश्न हाम्रो 5 प्रश्न पनि सजिलो छ।
त्यस्तै अरू धेरै धेरै छन् है त। चाउचाउ हुन्छ हैन, चाउचाउ बिस्कुट पनि हुन्छ।
तलका शब्दको अगाडि एक एकवटा शब्द बनाउनुहोस् भनेको छ।
त्यस्तै फलफुलहरू हुन्छ, सिमेन्टहरू उत्पादन हुन्छ, सर्फ साबुनहरू उत्पादन हुन्छ, कपी किताबहरू हुन्छ, त्यस्तै घिउहरू हुन्छ है त। यसरी मैले यहाँ लेखेँ, घिउ, कापी उत्पादन, सर्फ साबुन, सिमेन्ट, चाउचाउ बिस्कुट, तरकारी फलफुल भनेर यहाँ लेखेँ। यो के लेखेको हो त?
अगाडि लाग्ने भाषा
मेरो गाउँठाउँमा उत्पादन भएका सामानहरू मैले लेखेको।
उपसर्ग है। त्यसो भए प्लस
त्यस्तै तपाईँको गाउँठाउँमा के के सामानहरू उत्पादन हुन्छ कृपया तपाईँहरूले लेख्नुहोला है, आफ्नो बुवा मम्मीलाई सोध्नुहोला, लेख्नुहोला है त। पक्कै पनि फलफुलहरू हुन्छ होला, तरकारीहरू पनि हुन्छ होला, सिमेन्ट पनि कति कतिपय भाइ बहिनीकोमा हुन्छ, कतिकोमा जुत्ताहरू उत्पादन हुन्छ, हाम्रोमा जुत्ता पनि हुन्छ है।
भन्ने उपसर्ग जुन हामीले मूल शब्द यो
हाम्रोमा धेरै कुराहरू उत्पादन हुन्छ। मैले यहाँ
हाम्रो शब्द
7-8वटा जति लेखेँ, तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ है। तपाईँको गाउँठाउँमा के के उत्पादन हुन्छ? कपडा पनि उत्पादन हुन्छ हाम्रो गाउँमा, कपडा लेखेँ ल, कपडा पनि हुन्छ। त्यस्तै चकटीहरू हुन्छ, सुपोहरू हुन्छ, डालोहरू हुन्छ हैन, थुन्सेहरू हुन्छ। त्यस्तै काठका सामानहरू पनि बनाएर बेचिरहेका हुन्छन्, फर्निचरका सामानहरू जस्तै टेबल, कुर्सी हैन, डेस्क, बेन्चहरू धेरै उत्पादन भइरहेका हुन्छन् है। अब तपाईँले लेख्दै जान सक्नुहुन्छ के के हुन्छ। तपाईँले आफ्नो वरिपरि हेर्नु पर्यो गाउँमा कसले के के उत्पादन गर्ने रहेछ, के के उमार्ने रहेछ अनि बेच्ने रहेछ, त्यसरी तपाईँले के गर्नु पर्यो त, लेख्नुपर्ने हुन्छ। तपाईँहरूले लेख्नुहोला है त। ल मैले यहाँ लेखिदिएको छु, यो पनि सार्नुहोस्। र त्यस्तै तपाईँको गाउँठाउँमा के के उत्पादन हुन्छ आफ्नो बुवा मम्मीलाई सोधेर लेख्नुहोला है। ल अब हामी अगाडि बढिसकेका छौँ। यहाँ तपाईँलाई प्रश्न गरेको छ।
यो उत भन्ने उपसर्ग लगाएर हामीले अरू पनि शब्द
ल भाइ बहिनीहरू, यहाँनिर के लेखेको छ एकचोटि पढेर सुनाउनुहोस्।
उत प्लस कर्ष उत्कर्ष,
स्याबास, यहाँ लेखेको छ संवाद पढौँ र अभिनय गरौँ भनेको छ।
कर्ष भन्ने मूल शब्दलाई शब्दमा उत भन्ने उपसर्ग लागेर, सरी उपसर्ग लागेर उत्कर्ष भन्ने
के भनेको छ? संवादलाई पढौँ अनि अभिनय गरौँ भनेको छ। अब हामीले के गर्नु पर्यो, यो संवादलाई पढ्नु पर्यो, अभिनय पनि गर्नु पर्यो भनेको के, नाटक पनि गर्नु पर्यो भनेको छ।
प्लस तेजक
अब तपाईँहरूले के गर्नु पर्यो त, तपाईँको कक्षा कोठामा अभिनय गर्नु पर्यो।
प्लस दण्ड उदण्ड, प्लस देश्य उद्देश्य, उत प्लस
एउटा साथीलाई पसले बनाउने र दुईवटा साथीहरू के भन्ने, बाल र बालिका भन्ने है त।
धेरै हुन्छ है।
एउटा केटा भन्ने, एउटा केटी साथी बालबालिका भए।
प्लस ज्वल उज्ज्वल भन्ने प्लस हर
त्यस्तै अलि ठुलो तपाईँको कक्षाको अलि ठुलो मान्छे मै हुँ भन्ने मान्छेलाई पसले बनाउनु होला है त।
धेरै उदाहरणहरू।
अनि यो अभिनय गर्नु होला। अब के भएछ त, पसलेले के भनेछ,
अर्को उपसर्गमा जाउँ, अन भन्ने उपसर्ग,
आउनुहोस् आउनुहोस् मिठा मिठा फलफुल खानुहोस् भनेछ। के भनेछ, आउनुहोस् भाइ बहिनीहरू आउनुहोस्, यतातिर आउनुहोस्, ताजा ताजा फलफुलहरू छ, तपाईँहरूले किनेर खानुहोस्, सस्तो छ सस्तो छ भनेर बोलाएछ।
अन प्लस
अनि त्यत्तिकैमा बालबालिकाहरू साना साना तपाईँहरू जस्तै भाइ बहिनीहरू के गर्नुभएछ त, कुन कुन फलफुल छन् भनेर सुन्नुभयो।
अब पर भन्ने
अब तपाईँले साउजीले बोलाएको त सुन्नुभयो, आउनुहोस् आउनुहोस् मिठो फलफुल छ, सस्तो छ, खानुहोस् खानुहोस् भन्दाखेरि तपाईँको कानमा परेछ।
उपसर्ग लागेर अनपर भन्ने शब्द।
अनि तपाईँहरू छुर्र दुगुरेर पसलेकोमा गएर भन्नुभएछ, कुन कुन फलफुल छन् साउजी भनेर सोध्नुभएछ।
त्यस्तै अरू पनि अब जस्तो अन प्लस मल प्लस मेल
अनि साउजीले के भनेछ त, नसपाती र अम्बा छ।
अन प्लस
हेर्नुहोस् यो फलफुल हुन्, नसपाती र अम्बा छन्।
है। यसरी हामीले विभिन्न शब्दहरू
तपाईँलाई थाहा छ नसपाती भनेको कस्तो हुन्छ, खानु पनि भएको छ।
अर्को छ
अम्बा भनेको धेरै जसोलाई थाहा छ, बेलौती भनिन्छ, सबैजनाले चाख्नु भएको छ, खानुभएको छ है त।
बनाउँछौँ।
नसपाती र अम्बा रहेछन्। यी फलफुल उसले के भन्यो पसलेले, यी फलफुल मेरै आफ्नो बारीमा फलेका हुन्। हेर्नुहोस्, मेरै घरमा फलेका हुन्, यिनीहरू ताजा छन्, तपाईँहरूले खानुहोस् भनेर भनेछ।
कुनै पनि पछाडिपट्टि लाग्ने लाग्ने त्यसलाई हामी भन्छौँ प्रत्यय।
अनि साना साना नानी बाबुहरूले के गरेछन् त, हामीलाई दुई दुईवटा दिनुहोस् न भनेछन् है त।
मूल शब्द जस्तै
के भनेछन्, हामीलाई दुई दुईवटा दिनुहोस् भनेछन्।
यसमा प्रत्यय लागेको छ वा
अनि पसलेले के गरेछ त, लिनुहोस् नानी बाबु भनेर पखालेर दिएछ।
यहाँ बुध त्यस्तै अरू हामी बनाउन सक्छौँ।
हेर्नुहोस् कति ज्ञानी, लाउनुहोस् ल खानुहोस् भनेर पसलेले पखालेर दिएछ।
हामीले एउटा मात्रै भनेको छ, जस्तो प्लस
धेरै राम्रो है त, पखालेर दिनुपर्छ है अरूलाई, पखालेको खानेकुरा मात्र खानुपर्छ भन्ने कुरा हामीले अगाडिको पाठहरूमा पढिसकेका छौँ भाइ बहिनीहरू, तपाईँहरूले याद राख्नुपर्ने हुन्छ है त।
प्लस सर प्लस उवा सरुवा, कोष प्लस बनाउन सक्छौँ।
त्यस्तै बालबालिकाले के भने, कस्तो मिठो रहेछ होइन त।
अर्को प्रक्रिया छ कोट, भनेपछि बन प्लस कोट बन्यो,
बालक र बालिका फलफुल खाँदै हिँड्छन्। हेर्नुहोस् त, ट्वाक्क नस्पाती र अम्बाहरू दुई दुईवटा समातेछन् हातमा अनि टोकेछन् ग्वाममा लाएर।
हैन, बन्यो।
तपाईँले कसरी टोक्नुहुन्छ बेलौतीलाई, त्यस्तै गरेर आ गरेर टोकेछन् अनि रसिलो रहेछ।
बन भन्ने मूल शब्द अथवा आधार शब्दमा कोट भन्ने लागेर बनो भन्ने यो शब्द बन्यो भनेको छ है।
अनि उनीहरूले के भने त, कस्तो मिठो रहेछ भनेर भन्दै के अरे खाँदै बालबालिकाहरू आफ्नो ठाउँतिर हिँडेछन्।
त्यस्तै हामी अरू पनि गर्न सक्छौँ। कोट लगाएर काठ प्लस कोट,
त्यस्तै बालबालिकाले अर्को पनि के भनेछन् भाइ बहिनीहरू, बालबालिकाले के भनेछन् त भाइ बहिनीहरू, ओहो होइन हाम्रो गाउँमा नि यस्ता रसिला फलफुलहरू पाइँदो रहेछ भनेर उनीहरू खाँदै खाँदै आफ्नो घरतिर गएछन्।
काठ प्लस निर्धन भन्छ, निर्धन र निर्धन जस्ता यसलाई।
हेर्नुहोस्, यसरी हामीले के गर्यौँ त, यो संवाद पढिसकेका छौँ।
त्यस्तै
र भाइ बहिनीहरू तपाईँहरूले पनि अभिनय गर्नुहोला है। कक्षामा बस्ने तपाईँको कक्षाको जो मैयौँ भन्छ नि ठुलो हो, त्यसलाई के गराउने, पसले दाइ बनाउने होइन।
चन्द्र झैँ मुख, यो विग्रह गरेको छ, यसलाई हामीले अब समास गर्नु पर्यो, समष्टि बनाउनु पर्यो।
अनि तपाईँहरू सानो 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 भाइ बहिनीहरूलाई के बनाउने, बालबालिकाहरू बनाउने अनि संवादहरू गर्नुहोला है।
चन्द्र झैँ मुख भएको के भन्छ? चन्द्रमुखी।
त्यस्तै यो संवादमा के भयो त, पसलेले बोलाउँछ, बालबालिकाहरू जान्छन्, फलफुल खान्छन्, के हुन्छ, नस्पाती र अम्बा खान्छन् अनि उनीहरूलाई मिठो लाग्छ र उनीहरूले के भन्छन् त, होइन हाम्रो गाउँमा पनि यस्ता मिठा मिठा रसिला फलफुलहरू फल्ने रहेछन् त,
यो हामीले समास गर्छौँ है। चन्द्र भनेको अब अरू पनि प्रक्रिया छ, जस्तो वर पर भनेर यहाँ के छ, यो विग्रह छ, यसलाई हामीले समास गर्ने हो भने वर पर
हामीले त थाहा छैन, हामी त सधैँ बाहिरको उत्पादन मात्र खान्छौँ भनेर उनीहरूले यहाँ चिन्ता गरेका छन् है।
है।
र यसरी यो संवाद हामीले पढिसकेका छौँ भाइ बहिनीहरू।
अब अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 7, कोष्टकमा दिएका देवताका साथै वाक्य गर्नुहोस्।
अब हामी अर्को पान्नामा जाँदैछौँ, सबैजनाले पान्ना पल्टाउनुहोस् है। ल, यो पान्नामा के लेखेको छ ल एकचोटि पढेर सुनाउनुहोस् मलाई।
देवकोटाको निधन भू भन्ने धातु छ र पूर्ण होस् भनेर लेखिएको छ।
यहाँ लेखेको रहेछ, तपाईँको घर र विद्यालयमा भएका वस्तुहरूको सूची बनाउनुहोस्।
पूर्ण भू भनेको के? भूतकाल भएको अगाडिको भएको तर पूर्ण भएको।
के भनेको छ, तपाईँको घरमा अथवा विद्यालयमा, घर र विद्यालय दुइटैको मिक्स गरेर के भनेको छ, वस्तुहरूको सूचीहरू बनाउने र कुन सामान कहाँ उत्पादन भएका हुन् लेख्नुहोस् भनेको छ है त।
पूर्ण कसरी हुन्छ? एको वा एकाइ भनेको धातु है। अब देवकोटाको निधन
ल, तरकारी, डेस्क बेन्च छ, अरू त्यस्तै के हुन्छ भन्नुहोस् त,
के गर्नु? मिलेको थियो भनेर भन्न त पाइएन, मिलेन त्यो।
अरू के हुन्छ, तपाईँको घरको खाट हुन्छ होइन,
देवकोटाको निधन भएको थियो, यो
खाट लेख्नुहोस्। अर्को के हुन्छ, अरू हेर्नुहोस्, तपाईँको घरमा के छ, फ्रिज छ
पूर्ण वर्तमान भएको भए भएको छ, त्यो पूर्ण भविष्य भनेको भए भएको हुनेछ।
होइन, त्यस्तै टिभी होला,
ठिक छ।
त्यसै गरी तपाईँले पढ्ने कापी कलम होला होइन, कापी र कलम। त्यस्तै तपाईँको कक्षामा बनेको व्हाइट बोर्ड भन्छ है त, त्यसलाई तपाईँले के भन्नुहुन्छ, सेतोपाटी भन्नुहुन्छ। ल, सेतोपाटी भनेर मैले लेखेँ। अब तपाईँहरूलाई थाहा छ, डेस्क बेन्चहरू त तपाईँकै आफ्नै गाउँठाउँमा बन्छ, आफ्नै गाउँमा बन्यो।
अब अर्को छ, हामी केबल कार चढेर मनोकामना मन्दिर पुग भन्ने धातु छ र सामान्य वर्तमान
ल, त्यस्तै खाटहरू पनि, खाट ढोकाहरू पनि तपाईँले आफ्नै गाउँठाउँमा बनाउन सक्नुहुन्छ, आफ्नै जङ्गलबाट लिएको के, आफ्नै जङ्गलबाट लिएका काठहरूबाट खाट र ढोकाहरू बनाउन सक्नुहुन्छ।
के हुन्छ होला? सामान्य वर्तमान छ, छौ, हैन, छस, यस्ता खालका चाहिँ हामीले क्रियापद प्रयोग गऱ्यौँ भने यी सामान्य वर्तमान।
त्यस्तै फ्रिज र टिभी भनेको छ।
हामी केबल कार चढेर मनोकामना मन्दिर पुग्छौँ, सामान्य वर्तमान है।
अब यो फ्रिज र टिभी तपाईँले आफ्नै गाउँमा बनेको देख्नुभएको छ त? छैन नि। सर बनेको देखाएको छु भन्नुभयो होला, त्यो त बिगारेर लगेर बनाएको हो है त, त्यस्तोलाई हामीले बनाएको भन्दैनौँ।
चन्द्रबिन्दु
नयाँ बन्दाखेरि कहाँदेखि आएको, अन्टै ठाउँबाट आएको होइन,
हामीले लेख्छौँ। यदि यो सामान्य भविष्य भएको भए छौँ, हामी केबल कार चढेर मन्दिर पुग्नेछौँ।
बाहिरबाट लेखौँ है त, गाउँ बाहिरबाट लेखौँ, गाउँभन्दा बाहिरबाट, गाउँ बाहिर लेखौँ, गाउँ बाहिर बनेको रहेछ।
सामान्य भएको भए
त्यस्तै कापी र कलमहरू पनि गाउँ बाहिर बनेको छ, मेरो गाउँमा त बन्छ, त्यस्तै सबैको गाउँमा बन्दैन है।
अर्को गमा जाउँ। लक्ष्मीले नेपाली किताब पढोस् इच्छार्थ।
प्रायःजसो गाउँहरूमा तपाईँहरूले युज गर्ने कपीहरू तपाईँले आफ्नै आफ्नै गाउँठाउँमा उत्पादन भएका कपीहरू युज गर्नु हुँदैन है त, प्रयोग गर्नु हुँदैन।
हाम्रो भाव र अर्थको आधारमा वाक्यलाई सामान्य अर्थ, इच्छार्थ,
बाहिर बाहिर बनेका कपीहरू तपाईँले युज गर्नुहुन्छ। त्यस्तै सेतोपाटी भने कहाँ बन्छ, बाहिरतिर बन्छ, गाउँभन्दा बाहिर लेख्नु पर्यो।
प्रेरणार्थ विभाजन गरिन्छ। अब हामीले इच्छार्थ भनेको
यो गाउँ बाहिर भनेको के हो भाइ बहिनी भनेको हाम्रो गाउँमा उत्पादन हुँदैन भनेको है त।
लक्ष्मीले नेपाली किताब
गाउँ बाहिर भनेको हाम्रो गाउँमा उत्पादन हुँदैन।
बुझाउनु पर्यो
त्यस्तै आफ्नै गाउँ भनेको के हो, आफ्नै गाउँमा उत्पादन भएको, आफ्नै गाउँमा बनेकोलाई हामीले आफ्नै गाउँ लेखेका छौँ।
लक्ष्मीले नेपाली किताब पढोस्, पढोस्, पढोस् किनभने क्रियाको रूपमा चाहिँ के त
त्यसलाई के भन्छ, स्थानीय उत्पादन भन्छ भनेर हामीले पढेका थियौँ है त। यदि आफ्नै गाउँमा बनेको सामान आफ्नै गाउँमा के हुन्छ, प्रयोग हुन्छ भने स्थानीय उत्पादन भयो।
पढिस् त होइन, त्यही भएर
त्यस्तै तपाईँको गाउँमा उत्पादन भयो, बनाउनु भयो होइन, अनि तपाईँले आफ्नो गाउँमा युज नगरेर अर्को गाउँमा गएर बेच्नुभयो।
अब 7को घमा
अब त्यो अर्को गाउँमा बेच्ने ठाउँमा के हुन्छ, त्यो बाहिरी उत्पादन हुन्छ है त, स्थानीय हुँदैन, बाहिरी हुन्छ, अरूको गाउँमा बनेको हो नि त, आफ्नो गाउँमा त बनेको होइन।
संज्ञतातर्फ जा भन्ने धातु सम्भावनार्थ चयन संज्ञतातर्फ के होला?
त्यसैले हामीले बुझ्नु पर्यो। स्थानीय उत्पादन भनेको यो आफ्नै गाउँमा उत्पादन भएकोलाई स्थानीय उत्पादन भनिन्छ भन्ने कुरा याद राख्नुहोला।
सम्भावना
त्यस्तै तपाईँहरूले भाइ बहिनीहरू यहाँ दिएका छन्, मैले अब तरकारी, डेस्क बेन्च, खाट, ढोका, फ्रिज, टिभी, कापी, कलम, सेतोपाटी भनेर लेखेँ होइन।
पोसिबिलिटी प्रोभाबिलिटी
कहाँ कहाँ बनेको होला अनुमान गरेर पनि हामीले लेखिसक्यौँ। त्यस्तै तपाईँले अरू अरू सामानहरू पनि लेख्न सक्नुहुन्छ।
कोष्टकमा दिइएका अनुसार वाक्य परिवर्तन
त्यस्तै दराज, अब दराज कतिपयको आफ्नै गाउँमा बन्छ होला, कतिपयले बाहिर सहरबाट लिएर आउनुहुन्छ होला।
कोठामा सामानहरू छरिएका
त्यस्तै तपाईँले प्रयोग गर्ने मोबाइल कहाँबाट बनेको हो थाहा छ?
यो चाहिँ कर्तृवाच्यमा हामीले परिवर्तन गर्नुपर्ने है।
बाहिर बनेको, हाम्रो गाउँमा उत्पादन हुँदैन।
कर्तृवाच्य वाच्य तिन प्रकारका हुन्छ, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य।
त्यस्तै जुत्ताहरू पनि प्रायः जस्तो बाहिर बनेकाहरू, तपाईँले लाउने जुत्ताहरू पनि बाहिरै बनेको होला। तपाईँले प्रयोग गर्ने झोलाहरू पनि बाहिरतिर बनेको होला है त।
कर्तृवाच्यमा के हुन्छ? कर्ता प्रधान वाच्य भनेको कर्तृवाच्य।
हामीले धेरै जस्तो
कर्ता प्रमुख सब्जेक्ट हुन्छ, कर्म हुन्छ।
तपाईँहरूले लगाएका कपडाहरू पनि बाहिरैतिर बनेको हो है त।
कर्ताको आधारमा हाम्रो क्रिया लेख्ने गरिन्छ है।
हामीले प्रयोग गर्ने धेरै जस्तो वस्तुहरू बाहिर उत्पादन भएका प्रयोग गरिरहेका छौँ, त्यसैले महँगो हुन्छ है त।
कर्ता प्रधान। अब यहाँ हेर्नुहोस्, कोठामा सामानहरू छरिएका थिए वाक्य छ।
यदि हामीले हाम्रै
यो वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्नु पर्यो भने अब के रहेको छ?
स्थानीय प्रोडक्टहरू उत्पादन भएका सामानहरू यदि हामीले युज गऱ्यौँ भने के हुन्छ त, प्रयोग गऱ्यौँ भने सस्तो पर्छ, बलियो हुन्छ, टिकाउ हुन्छ है।
यो चाहिँ यहाँनिर कर्ता लेख्नुपर्ने हुन्छ। सब्जेक्ट आमाको मान्छे,
यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू।
म होइन, मैले
र यसरी हामीले यो प्रश्न गरिसकेका छौँ
कोठामा
र मलाई विश्वास छ तपाईँहरूले पनि बुझ्नुभएको छ होला।
सामानहरू
र हामीले के गर्यौँ त, यहाँ हामीलाई प्रश्नले सोधेको थियो घर र विद्यालयमा उत्पादन अथवा भएका वस्तुहरूको सूची बनाएर कहाँ कहाँ उत्पादन भएको थियो लेख्नुहोस् भनेको थियो।
छरेको थिएँ। मैले कोठामा सामानहरू छरेको थिएँ भनेर परिवर्तन गर्न सक्छौँ कर्तृवाच्य।
हामीले गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल भाइ बहिनीहरू हेरौँ है त। ल तपाईँलाई यहाँ एउटा प्रश्न दिएको छ।
अब अर्को छ, उनीहरू हाम्रो कुरा सुन्दैनथे।
ल यो प्रश्न पढ्नुहोस् तपाईँहरूले। स्याबास, यहाँ लेखेको रहेछ तपाईँको घरमा प्रयोग हुने खोलसहितको साबुन वा टुथपेस्ट लिनुहोस्।
यो खासमा के हो? सुन्दैनथे। उनीहरू हाम्रा कुरा सुन्दैनथे। अब यसलाई हामीले कर्ममा परिवर्तन गर्नु पर्यो भने उनीहरू हाम्रा कुरा सुन्थे।
के भनेको छ? खोलसहितको साबुन वा टुथपेस्ट लिनुहोस्। उक्त सामानका खोलमा लेखिएका कुराहरू पढेर निम्नलिखित कुराहरू लेख्नुहोस् भनेको छ। के भनेको छ यहाँ तपाईँलाई के भनेको छ?
उनीहरू
तपाईँको घरमा प्रयोग हुने खोलसहितका साबुन अथवा टुथपेस्टहरू होलान्, कोलगेट अथवा के भनेको साबुनहरू होलान् हैन, त्यसको खोल पनि होला।
हाम्रा, हेर्नुहोस् है, हाम्रा लेख्छौँ पनि भयो। उनीहरू हाम्रा कुरा सुन्थे।
तपाईँले के गर्नु पर्यो त? त्यो खोलहरू लिएर हैन कुराहरू पढ्नु पर्यो।
यो प्रकारले गर्न सक्छौँ।
र यहाँ तल तपाईँले के भनेको छ?
अब अर्को आयो अर्को छ, कविले हिजो कविता वाचन गरे भनेर भनेको अब यहाँ के है, सुनेर
प्रश्नहरू सोधेका छन्, अ आ इ उ भनेर 5वटा। यी प्रश्नहरूको उत्तर हामीले त्यो खोलबाट हेरेर हामीले दिनुपर्ने हुन्छ। अब हामीले दिनु पर्यो है।
सुनेर नहुने, मैले
ल सबैजनाले आफूसँग भएको साबुनहरूको खोस्टोहरू ल्याएर आउनुहोस् त, खोलहरू ल्याएर आउनुहोस्।
भनेको छ। त्यसो भए कविले हिजो कविता वाचन गरे हामीले कवि
भाइ बहिनीहरू मसँग अहिले ओखती साबुनको छ है त।
दिएको छ।
मैले यहाँ लेख्न लागेको ओखती साबुनको हो। हेर्नुहोस्, ओखती भनेर लेखेँ, ओखती साबुन।
संयुक्त वाक्य। अब संयुक्त वाक्य हामीले कुनै पनि दुईटा वाक्यलाई जोड्न
मैले अब यहाँ तपाईँले लेख्न लागेको के हो त? ओखती साबुनको हो। अब सबैजनाले हेरौँ है त।
तापनि
यहाँ के लेखेको रहेछ? ओखती भनेर लेखेको छ, तितेपाती सोप भनेको छ र स्किन ट्रिटमेन्ट सोप भनेको छ है।
यसलाई के
त्यस्तै यहाँ तपाईँलाई के केले बनेको रहेछ भन्ने कुराहरू पनि मैले तपाईँलाई पढाएर सुनाउन सक्छु।
पानी पर्यो।
ल हेरौँ के लेखेको छ यहाँ। अब निमको ओइल हैन, अब यहाँ इङ्ग्लिसमा लेखेको छ, अब तपाईँहरूलाई म पढेर सुनाउँछु, त्यही पनि बुझ्ने प्रयास गर्नुहोला है त। त्यस्तै यहाँ coconut oil, castor oil, glycerin, sesame oil, natural essential oil भनेको छ। अब विभिन्न तेलहरू प्रयोग भएर बनेको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यस्तै विभिन्न जडीबुटीबाट पनि बनेको छ है त। ल अब यो कुराहरू छोडिदिउँ। अब यहाँ साबुन वा टुथपेस्टको नाम भनेको छ। अब मैले यहाँ लेखेँ, के लेखेँ? ओखती तितेपाती साबुन लेखेँ है त, अथवा ओखती साबुन लेखेँ मैले। हेर्नुहोस्,
रिजल्टको चाहिँ
यो हामीले ओखतीको गरेका छौँ है त,
है, रिजल्ट जे राम्रो आएछ।
ओखती साबुनको गरेँ। त्यस्तै तपाईँले पनि गर्नु पर्यो है। तपाईँसँग भएको सामानहरू, तपाईँसँग भएको टुथपेस्ट अथवा कोलगेट अथवा यो साबुनको तपाईँहरूले लेख्नुपर्ने हुन्छ।
अज्ञात
त्यस्तै बनेको ठाउँ भनेको छ। अब यो कुन ठाउँमा बनेको रहेछ म हेर्छु है।
यो तिनवटा कुरा छ हाम्रो मेन है, यो तिनवटा कुरा नबिर्सिनु होला।
ल यहाँनिर लेखेको छ बालाजु काठमाडौँ नेपाल लेखेको छ।
अज्ञात गुण
कहाँ बनेको रहेछ? काठमाडौँ नेपालको बालाजु भन्ने ठाउँमा बनेको रहेछ।
भइसक्यो तर बल्ल आएर जस्तो राम सुतेछ, सुत्ने काम हिजो भएको होइन, तर ऊ सुत्यो भनेर सुतेछ
हेर्नुहोस्, बालाजु काठमाडौँ नेपाल भनेर लेखेँ।
हिँडेछ, हिँडेको अगाडि
कहाँ बनेको रहेछ यो? ए हाम्रो नेपालको काठमाडौँ राजधानीमा बनेको रहेछ।
है।
काठमाडौँमा पर्ने बालाजु भन्ने ठाउँमा बनेको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै तपाईँले पनि खोजेर पढेर हेर्नु पर्यो है।
हाम्रो विद्यालय
त्यस्तै उद्योग वा कम्पनीको नाम भनेको छ, कुन कम्पनीले बनाएको रहेछ त? श्री जयकाली जडीबुटी उद्योगले बनाएको रहेछ।
परीक्षा
अब मैले लेखेँ श्री
14 75 भने मैले 76 सालको 76 सालको लेखेँ।
जयकाली जडीबुटी
हाम्रो
है। अब लेख्नुहोस् सबैजनाले, जडीबुटी उद्योगले बनाएको रहेछ। यहाँ लेखेँ मैले, के लेखेँ?
75
ओखती साबुनको बारेमा मैले यहाँ लेखिरहेको छु। त्यस्तै कहाँ बनेको रहेछ? बालाजु काठमाडौँ नेपालमा बनेको रहेछ। उद्योग वा कम्पनीको नाम भनेको छ, कुन कम्पनीले बनाएको रहेछ त? श्री जयकाली जडीबुटी उद्योगले बनाएको रहेछ। त्यस्तै बनेको मिति भनेको छ 2021 अगस्त भनेको छ।
हामीले लेखेर थाहा पायौँ।
हेर्नुहोस् 2021 अगस्त। ल मैले 2021 लेखेँ,
त्यस्तै लेख्न सक्दछौँ हामी कक्षामा
2021 AUGUEST अगस्टमा बनेको रहेछ। र यहाँ के भनेको छ? म्याद सकिने मिति भनेको के भनेको छ? 60 महिना। हेर्नुहोस्, बनाएको 60 महिनापछि के हुन्छ? म्याद सकिन्छ भनेको छ। अब 60 महिना भनेको 5 वर्ष हो। अब 2021मा 5 वर्ष जोड्नुहोस् त कति हुन्छ? 2026 हुन्छ। 2026 अगस्टमा के हुने रहेछ त? यसको म्याद सकिने रहेछ भनेर यसरी हामीले जोड घटाउ गरेर थाहा पाउनु पर्छ है। र यसरी तपाईँहरूले पनि के गर्नु पर्यो भाइ बहिनीहरू, तपाईँको घरमा भएको साबुन अथवा कोलगेटका हैन अथवा टुथपेस्टको बोक्राहरू, खोस्टोहरू अथवा बाहिरको खोल लिएर तपाईँले हेरेर यहाँ निम्नलिखित प्रश्नहरूको उत्तरहरू तपाईँले दिन सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ। गर्नुहोस् है, रमाइलो हुन्छ नि त यसरी पढ्दाखेरि है। ल अब हामी अगाडि गयौँ। यहाँ तपाईँलाई सोधेको रहेछ, के सोधेको छ भाइ बहिनीहरू, पढेर सुनाउनुहोस् त मलाई। हो, यहाँ सोधेको छ तलको कथा पढौँ र प्रश्नको उत्तर लेखौँ भनेको छ। के भनेको छ? यहाँ तल कथाहरू दिएको छ, यहाँ तल एउटा कथा दिएको छ, यो कथा हामीले पढ्नु पर्यो। अनि यहाँ तल तपाईँहरूले प्रश्नहरू सोधेको रहेछ। हेर्नुहोस्, अ आ इ उ, हेर्नुहोस् 5-6 वटा कतिवटा सोधेको छ। यी प्रश्नहरूको हामीले उत्तर दिन सक्नुपर्छ है त। ल अब सुरु गरौँ,
खेलाको
सबैजनाले पढ्नुहोस् है त। ल यहाँ लेखेको रहेछ रमनको घरमा आफ्नै गाउँमा बनेका सामान छन्। हेर्नुहोस्, यो रमन भन्ने भाइ रहेछ कक्षा 3 पढ्ने, उसको घरमा के रहेछन् त? आफ्नै गाउँमा बनेका सामानहरू रहेछन्। भनेको के स्थानीय उत्पादन भएका, आफ्नै गाउँघरमा बनेका अथवा उत्पादित भएका सामानहरू रहेछन् है। सुकुल, हेर्नुहोस्, सुकुल भनेको के हो? सुकुल भनेको थाहा छ कि थाहा छैन भन्नुहोस्? हो, म्याट भन्नुहुन्छ नि तपाईँले इङ्ग्लिसमा, म्याट हो। त्यस्तै के हो त? इङ्ग्लिसमा म्याट भन्छ, नेपालीमा सुकुल भन्छ। यो पनि एउटा ओछ्याउने गुन्द्रीभन्दा अलि ठुलो हुन्छ है त। सुकुल, गुन्द्री, चकटीहरू आफ्नै घरमा बनाइएको रहेछ। हेर्नुहोस्, रमनको घरमा सुकुल, गुन्द्री, चकटीहरू आफ्नै घरमा बनाएका रहेछन् है।
राम्रो तरिकाले के रहेछ
यो हामीले बुझ्यौँ। त्यस्तै
र्याङ्कको
उनको घरको दराज छिमेकी गाउँमा बनेको रहेछ। हेर्नुहोस्, उनको घरमा भएको दराज कहाँ बनेको रहेछ? छिमेकी गाउँमा, अर्को गाउँमा बनेको रहेछ। अर्को गाउँबाट उनीहरूले दराज लिएर आएका रहेछन्। अब यो दराज स्थानीय उत्पादन भयो कि भएन भन्नुहोस् त?
पनि
भएन नि, किनभने आफ्नो गाउँमा त भएन, अर्काको गाउँबाट लिएर आएको है।
यो सँगै हाम्रो
त्यस्तै अब यहाँ अर्को लेखेको छ, उनको घरमा प्रयोग हुने डोको, डालो, नाङ्लो। डोको भनेको थाहा छ, डालो भनेको पनि थाहा छ। हेर्नुहोस्, यो डोको हो,
हजुरहरूले यदि यो प्रश्नहरूमा यो केही कुरा बुझ्नु भएन भने हजुरले हामीलाई सोध्न सक्नुहुनेछ।
त्यस्तै यो के हो? डालो हो। र त्यस्तै यो बनाइरहेको के हो? सुपोलाई तपाईँले नाङ्लो भन्नुहुन्छ है, नाङ्लो हो।
यो पनि सकिएको छ।
हेर्नुहोस्, यहाँ मैले लेखिदिएँ डालो, डोको, नाङ्लो भनेर लेखेँ। कि यो चित्र पनि तपाईँले थाहा पाइसक्नुभयो है त। नाङ्लो पनि त्यही उत्पादन भएका हुन्, त्यही उत्पादन भएका रहेछन्।
बाई।
अनि यहाँ लेखेको छ रमनले आफ्नी गाउँकी काकीले बुनेको स्वेटर लगाएका छन्। हेर्नुहोस्, काकीले स्वेटर बुनिरहनु भएको छ, उहाँले स्वेटर बुनेर बेच्नुहुने रहेछ है त। रमनले के गरेका छन् त? आफ्नै गाउँमा बनाएकी काकीले बनाएको स्वेटरहरू लगाएका रहेछन्। र त्यस्तै यहाँ छ, उनको परिवार आफ्नै खेतबारीमा उत्पादन भएका अन्न, गेडागुडी, तरकारी र फलफुल खान्छन्। हेर्नुहोस्, यो रमनको परिवारले के गर्ने रहेछ त?
आफ्नै खेतबारीमा उत्पादन भनेको के हो?
डाउट भएन
उब्जिएका, आफ्नै खेतबारीमा फलेका अन्नहरू खाने रहेछन्।
म्यासेज
अन्न भनेको अब तपाईँलाई थाहा छ के के हो ल भन्नुहोस्।
यो सब्जेक्ट
हो, मकै, गहुँ, धान हैन, जौ, फापरहरूलाई अन्न भन्छौँ।
त्यस्तो
त्यस्तै गेडागुडी भनेको के हो भन्नुहोस्?
हैन
सिमीका गेडागुडी हुन्छ, दालहरू भनेको है त, गेडागुडी भनेको दाल।
भन्ने डाउनलोड गर्न
त्यस्तै तरकारी भनेको थाहा छ, फलफुल भनेको पनि तपाईँलाई थाहा छ है त।
हामी
के गर्ने छ यो रमनले के गर्ने रहेछ त? आफ्नै खेतबारीमा उम्रिएका, उत्पादन भएका अन्न, गेडागुडी, तरकारीहरू र फलफुलहरू खाने रहेछ भनेर यहाँ लेखेको छ है त।
सहायता मै गर्नुहोला।
अब यसरी हामीले के गर्यौँ त? रमनको घरको बारेमा पढिसक्यौँ
भिडियोलाई सकेसम्म लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला।
र उसको प्रायःजसो घरमा बनेका कुराहरू, घरमा हैन रहेका कुराहरू आफ्नै गाउँमा बनेका सामानहरू रहेछन्।
हजुरहरूको आर्ट कला
जस्तै सुकुल, गुन्द्री, चकटीहरू आफ्नै घरमा बन्ने रहेछ।
रहेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
त्यस्तै दराजहरू हैन, डोको दराजहरू उनले के गर्ने रहेछन् त? अर्को छिमेकीकोबाट ल्याएर आएका रहेछन्। त्यस्तै डोको, डालो, नाङ्लोहरू पनि के रहेछ त? उनले आफ्नै घरमा बनाउने रहेछन्। त्यस्तै उनले लगाएको स्वेटर पनि आफ्नै गाउँमा बनाएको, काकीले बनाएको स्वेटर उनले लगाएका रहेछन्। र उनले खाने अन्न, गेडागुडी, तरकारीहरू, फलफुलहरू कहाँ रहेछ त? आफ्नै बारीमा फल्ने रहेछ भनेर हामीले थाहा पाइसक्यौँ है त। ल अब यहाँ तपाईँहरूलाई प्रश्नहरू सोधेको छ, यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्छ। ल भाइ बहिनीहरू, अ नम्बरको प्रश्न पढेर मलाई सुनाउनुहोस् त, के सोधेको छ ल भन्नुहोस्। हो, यहाँ भनेको छ रमनको गाउँ र आसपासमा के के वस्तुहरू उत्पादन हुने रहेछन् भनेको छ। अब यहाँ सबै कुराहरू लेखौँ है त। के के? सुकुल, गुन्द्री, चकटी लेख्नुहोस् पहिला, यति लेख्नुहोस्, सुकुल, गुन्द्री, चकटी है। त्यस्तै दराज हेर्नुहोस्, दराज, डोको, डालो, नाङ्लो लेख्नुहोस्, दराज, डोको, डालो, नाङ्लो। अब लेख्दै गर्नुहोस्, नाङ्लो हैन। त्यस्तै स्वेटर, स्वेटर। त्यस्तै अरू के छ? अन्न, गेडागुडीहरू लेख्नुहोस् है, अन्न, गेडागुडी, अरू अरू छन् है त। त्यस्तै तरकारी हेर्नुहोस्, र त्यसै गरी के? फलफुल, फलफुल भनेर लेखेँ। यिनी के भएका रहेछन् त? उसकै आसपासमा रमनको गाउँ र उसका छिमेकी गाउँहरूमा फल्ने के लेख्यौँ त? उत्पादन हुने सामानहरू लेख्यौँ, वस्तुहरू लेख्यौँ। जस्तै सुकुल, गेडागुडी, गुन्द्री, तरकारी, चकटी, फलफुल, दराज, अन्न, डोको, स्वेटर, डालो र नाङ्लो भनेर लेख्यौँ है त। यहाँ माथि पनि छ सुकुल, गुन्द्री, चकटी भयो, त्यस्तै दराज भयो है, त्यसै गरी डोको, डालो, नाङ्लो, स्वेटर, त्यस्तै अन्न, गेडागुडी, तरकारी र फलफुल भनेर यहाँ दिएको छ है त। हो, यी कुराहरू हामीले लेखिसकेका छौँ र मलाई पनि विश्वास छ तपाईँहरूले लेखिसक्नु भएको छ होला है त। त्यसै गरी यहाँ आ नम्बरमा सोधेको छ रमनको परिवारमा खाइने वस्तु कहाँ उत्पादन हुन्छ भनेको छ। हेर्नुहोस्, रमनको परिवारमा खाने, हेर्नुहोस् उनको परिवारमा आफ्नै खेतबारीमा उत्पादन भएका अन्न खान्छन् भनेको छ नि। यहाँ हेर्नुहोस्, अन्न, गेडागुडी, तरकारी र फलफुल खान्छन् भनेको छ। कहाँ? आफ्नै खेतबारीमा। अब हामीले लेख्नु पर्यो रमनको, लेख्नुहोस् है त, सजिलो छ। खाइने वस्तु आफ्नै खेतबारीमा उत्पादन हुन्छन्। त्यस्तै तपाईँहरूले खाने वस्तुहरू कहाँ उत्पादन हुन्छन् तपाईँहरूले पनि लेख्नुपर्ने हुन्छ है, लेख्नुहोला। सायद यहाँ तल पनि तपाईँलाई प्रश्नहरू सोधिएको छ होला, सोधिएको रहन्छ। तपाईँले आफ्नो परिवारमा खाने वस्तुहरू कहाँ उत्पादन हुन्छ तपाईँले लेखेर राख्नुहोला है त, लेख्नुहोला।
लेख्न पर्ने हुन्छ। त्यसै यी नम्बरमा छ तपाईँको ठाउँमा के के खानेकुराहरू उत्पादन हुन्छ भनेको छ। के के खानेकुराहरू भनेको छ हेर्नुहोस्, खानेकुराहरू भनेको है त। फेरि खानेकुरामा सर दराज डोको डालो नभन्नु होला। दराज डोको डालोलाई हामीले खान सक्दैनौँ है। खानेकुरा भनेको के हो? तरकारी फलफुलहरू, अब नाम लेख्नु पर्यो क्या तिनीहरूको। ल धान फल्छ मेरो ठाउँमा, गहुँ फल्छ हैन, त्यस्तै तरकारीमा गोभी फल्छ, आलु फल्छ हैन, मकै हुन्छ। त्यस्तै तपाईँले लेख्नु पर्यो क्या अरू। अब घिउ हुन्छ, घिउ उत्पादन हुन्छ हैन। घिउ कसरी हुन्छ? दुधबाट हुन्छ है त। घिउ दुध भयो। त्यस्तै अरू धेरै हुन्छ। आँप छ, आँपका बोटहरू छन् हैन। त्यस्तै साग फल्छ आफ्नै बारीमा है। त्यस्तै अरू पनि तपाईँले लेख्न सक्नुहुन्छ धेरै कुराहरू। तपाईँको घरमा धेरै खानेकुराहरू उत्पादन हुन्छन् है त। तपाईँले सोधेर भए पनि लेख्नु पर्यो है त, सोधेर भए पनि लेख्नु होला। तपाईँको घरमा धेरै खानेकुराहरू उत्पादन हुन्छन्, मैले भनिरहेको छु, सुन्नुहोस्। के के उत्पादन हुन्छन् मेरो घरमा हेर्नुहोस्, धान, गहुँ, गोबी, आलु, साग, मकै, आँप, घिउ, दुध हैन। त्यस्तै अब अचार खानुहुन्छ होला तपाईँले, मुला फल्छ, त्यसै गरी काँक्रो फल्छ। यिनीहरू के हुन् त? खानेकुरा हुन्। यस्तै गरी तपाईँले थपेर अझै धेरै लेख्न सक्नुहुन्छ है। तपाईँको घरमा यी मैले लेखेको भन्दा पनि अझै धेरै फल्छ, अझै 15-20 वटा वस्तुहरू उत्पादन हुन्छ है त, त्यहाँ लेख्नुहोला। त्यसै गरी अब हामी अर्को प्रश्नमा जाँदैछौँ। यी नम्बरमा छ तपाईँको घरमा सुकुल गुन्द्री मुढाको प्रयोग हुन्छ, ती कहाँ बनेका होलान् भनेको छ। पक्कै पनि हुन्छ होला है। र यस्ता सुकुल गुन्द्री मुढाहरू प्रयोग भएका हामीले आफ्नै घरमा बनाउँछौँ है त। ती कहाँ बनेका हुन्? हेर्नुहोस्, तपाईँको घरमा सुकुल गुन्द्री मुढाको प्रयोग हुन्छ भनेर सोधेको छ। हुन्छ, मेरो घरमा सुकुल गुन्द्री मुढाको प्रयोग हुन्छ भनेर लेख्नु पर्यो। मेरो घरमा, अब तपाईँले लेख्नुहोस्, के लेख्ने? मेरो घरमा यदि प्रयोग हुन्छ भने लेख्नुहोस् है त। तपाईँको घरमा सुकुल गुन्द्री मुढाहरू छ भने लेख्नुहोस्, होइन मेरो घरमा त सोफाहरू छ, चेयरहरू छ होइन, त्यस्तो छ भने नलेख्नुहोस्। मेरो घरमा सुकुल गुन्द्री मुढाको प्रयोग हुँदैन भनेर लेख्नु होला है। त्यस्तै मेरो घरमा हुन्छ मैले लेखेँ। ती कहाँ बनेका होलान् भनेको छ, आफ्नै घरमा बनेका हुन्, आफ्नै घरमा बनेका हुन् भनेर मैले लेखेँ। हेर्नुहोस्, मेरो घरमा सुकुल गुन्द्री मुढाको प्रयोग हुन्छ, ती मेरै घरमा अथवा आफ्नै घरमा बनेका हुन् भनेर मैले यहाँ लेखेँ। त्यस्तै तपाईँहरू पनि लेख्नु पर्यो है त। यदि प्रयोग हुन्छ भने हुन्छ, कहाँ बनेका हुन् लेख्नु पर्यो, होइन प्रयोगै हुँदैन भने प्रयोग हुँदैन भनेर लेख्नु होला। त्यस्तै तपाईँको बारीमा कुन कुन फलफुलका बोट छन् सोधेको छ। ल भन्नुहोस् नानी बाबुहरू, तपाईँको घरको बारीमा के के फलफुलका बोटहरू छन् तपाईँहरूले लेख्नु पर्यो। ल सबैजना लेख्नुहोस् है आफ्नो बारीमा रहेका फलफुलका बोटहरू। कसैकोमा के हुन्छ भन्नुहोस् त। धेरै कुरा अमलाको हुनसक्छ होइन, मेरोमा आँपको छ है, त्यस्तै अनारको छ, त्यस्तै अमलाको छ, त्यस्तै अम्बाको छ, मेवाको छ, हेर्नुहोस् धेरै छन्। त्यस्तै तपाईँको घरमा पनि के के फलफुलको बोटहरू छन् तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नुहोला। मैले यहाँ लेखिदिइसकेको छु। तपाईँलाई थाहा छ फलफुल भनेको के हो भन्ने कुरा थाहा छ, तपाईँले लेख्नुपर्ने हुन्छ है। त्यसै गरी ऊ नम्बरमा छ तपाईँ बसेको गाउँमा के के वस्तु उत्पादन हुन्छ भनेको छ। अब तपाईँ बसेको ठाउँमा के के वस्तुहरू उत्पादन हुन्छ लेख्नु पर्यो। मैले त माथि लेखिसकेको छु, तपाईँहरूले पनि पक्कै माथि लेखिसक्नु भएको छ होला है त। त्यस्तै जुत्ता लेखेँ मैले, सर्फ लेखेँ, त्यस्तै साबुन लेखेँ हैन, चाउचाउहरू हुन्छ, चाउचाउ बिस्कुटहरू, चाउमिनहरू हुन्छ हैन, त्यस्तै दराजहरू हुन्छ। यहाँ हेर्नुहोस् मैले माथि लेखेको छु, हेर्नुहोस् तरकारी फलफुलहरू हैन, कापी उत्पादन हुन्छ, कपडा हुन्छ, सिमेन्ट हुन्छ। अब त्यही कुरा मैले यहाँ तल लेख्छु, तपाईँले के के लेख्नुभएको छ त्यो कुरा लेख्नुहोस् है त। सिमेन्ट हैन, कपडा हुन्छ, अब त्यस्तै चप्पल पनि हुन्छ, जुत्ता चप्पल पनि हुन्छ है।
त्यस्तै के हुनसक्छ, डेस्क बेन्चहरू पनि हुन्छ हैन, काठको सामानहरू, दराज पनि हुन्छ, धेरै कुराहरू हुन्छ। मैले यहाँ थोरै कुराहरू लेखेको छु। र तपाईहरुले के गर्नु पर्यो त भाइ बहिनीहरू, तपाईको वरिपरि अथवा तपाईको गाउँमा, तपाईको गाउँ भनेको त धेरै ठुलो छ होला है त, त्यो तपाईको वडा नै त त्यो तपाईको गाउँ भयो हो। त्यो वडामा तपाईले के के उत्पादन हुन्छ, त्यहाँ के के उत्पादनहरू हुन्छ तपाईले लेख्नु पर्यो। अब गाउँघरतिर हुनुहुन्छ भने के हुन्छ, सुकुल गुन्द्रीहरू चकटीहरू उत्पादन हुन्छ भनेर लेख्नु पर्यो है। त्यस्तै त्यतातिर के हुन्छ, द्यालोहरू हुन्छ हैन, खोटोहरू उत्पादन हुन्छ होला, जङ्गलबाट खोटोहरू उत्पादन गर्नुहुन्छ होला। त्यस्तै अल्लोको सामानहरू, कपडाहरू बनाउनुहुन्छ होला है त। हो त्यस्तै त्यस्तै कुराहरू तपाईले आफ्नो गाउँठाउँमा के के उत्पादनहरू हुन्छ हैन, त्यो तपाईले लेख्नुपर्ने हुन्छ है। त्यस्तै तरकारी पनि हुन्छ, अन्नहरू हुन्छ हैन, धेरै कुराहरू उत्पादन हुन्छ नि है, उत्पादन हुन्छ। तपाईले सोचेर विचार गरेर लेख्नु होला त धेरै कुराहरू तपाईले थाहा पाउनुहुन्छ है। अहिले पढ्दाखेरि त ए यस्तो पनि हुन्छ, मैले देखेको थिएँ भन्ने जस्तो हुन्छ लाग्छ होला। एकचोटि फेरि राम्रोसँग पढ्नु होला, तपाईहरुले गर्न सक्नुहुनेछ। र त्यस्तै गरी यहाँ तपाईलाई यो पाठको अन्तिम प्रश्न सोधेको छ, पढ्नुहोस् सबैजनाले के लेखेको छ। तपाईको घरमा उत्पादन हुने कुनै एक वस्तु लगेर साथीलाई देखाउनुहोस् र छलफल गर्नुहोस् भनेको छ। के गर्नु भनेको छ, तपाईको घरमा के उत्पादन हुन्छ, हो त्यो उत्पादन हुने मध्येको कुनै एउटा वस्तु लगेर आफ्नो साथीलाई देखाउनुहोस् भनेको छ। अब तपाईको घरमा के उत्पादन होला ल भन्नुहोस्, तरकारी हुन्छ हैन, फलफुलहरू हुन्छ होला, तीमध्येको एउटा चिज तपाईले आफ्नो मिल्ने साथीलाई गएर देखाउनु पर्यो अनि भन्नु पर्यो, हेर मेरो घरमा ल मानौँ तपाईलाई आँप मनपर्छ रे, तपाईँ घरमा आँप छ, आँप फल्छ, आँप फलिसकेपछि के गर्नु पर्यो, त्यो आँपलाई टिपेर आफ्नो साथीलाई देखाउनु पर्यो, दिनु पर्यो है। देखाउनु भन्नाले पनि दिनु पर्यो है, बाँडीचुडी खानुपर्छ है त, यो राम्रो बानी हो। आँप दिनु पर्यो, हेर मेरो घरमा फलेको आँप ल चाख भनेर दिनु पर्यो। त्यस्तै छलफल गर्नु पर्यो। अनि मेरो घरमा त आँप, सुन्तला हैन, अनारहरू फल्छ, अम्बाहरू फल्छ हैन, धेरै कुराहरू तरकारीहरू फल्छ, अन्नहरू फल्छ, भैँसी पालेका छौँ हामीले, घिउहरू हुन्छ, दुधहरू फल्छ। त्यस्तै तिम्रो घरमा के के फल्छ नि साथी, ल मलाई भन त भनेर सोध्नु होला। उसले पनि आफ्नो घरमा के के कुराहरू फल्छ हैन, त्यो तपाईँलाई भन्नेछ, उत्पादन हुने कुराहरू है त। अनि तपाईँहरूले छलफल गर्नु पर्यो, ए मेरो साथी घरमा यस्तो यस्तो उत्पादन हुने रहेछ, मेरोमा त यस्तो हुने रहेछ भनेर तपाईँहरू छलफल गर्न सक्नुहुन्छ एक आपसमा। यो गर्नु होला। र भाइ बहिनीहरू, यसरी हामीले यो पाठ 2 सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। र हामीलाई प्रश्न गर्नको लागि तपाईँहरूलाई थाहा नै छ होला नम्बर हैन, र यदि तपाईँहरूलाई थाहा छैन भने म नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस् त। 98 4 95 95 8 95 भनेर यहाँ मैले दिएको छु। कति? 98 4 95 95 8 95 भनेर यहाँ मैले दिएको छु। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र म्यासेज पनि गर्न सक्नुहुन्छ। यो नम्बरमा तपाईँले वाट्सएपमा, भाइबरमा अथवा टेलिग्राममा तपाईँले के गर्न सक्नुहुन्छ, म्यासेज गरेर पनि हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र सजिलो छ है, यो हाम्रो सेरोफेरो भन्ने विषय सजिलो छ, सबै विषय सजिलो छ, राम्रोसँग पढ्नुहोस् है। कुनै पनि विषयको केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने युट्युबमा भिडियो छ नेपाल अनलाइन स्कुलमा, त्यहाँ गएर भिडियोहरू हेर्नु पर्यो है त। एकचोटि मात्र हेरेर हुँदैन, दुईचोटि तिनचोटि हेर्नुपर्ने हुन्छ है। हेर्नुहोला, तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ। यो चाहिँ म ढुक्कका साथ भन्छु, राम्रोसँग पढ्नुहोला है। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।